नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 11 की सुनिहाङमा लिम्बू मृत्यु प्रकरणमा दुरुत्साहन मुद्दा दर्ता, 4 जना विरुद्ध अभियोग दर्ता। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल, श्वास प्रश्वासमा समस्या। नेपालमा 2253 जना कोरोना संक्रमित थपिए, कुल संख्या 86,823 जना पुग्यो। निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियनद्वारा इटहरीमा आन्दोलन सुरु, तलब नदिएको भन्दै निजी स्कुल विरुद्ध प्रदर्शन। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई पुनः नियुक्ति तथा आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न माग गर्दै बराहा क्षेत्रमा प्रदर्शन। कुलमान घिसिङ र गोविन्द केसीका पक्षमा लेखिएका विभिन्न प्लेकार्ड प्रदर्शन। मोटरसाइकलको ठक्करबाट ज्यान गुमाएका मोरङको बुढीगंगा 1 का 42 वर्षीय कमल प्रसाद तावाहाङ सशस्त्र प्रहरी रहेको खुल्यो, ठक्कर दिने अझै फरार। सुनसरी इनरवा 3 स्थित राजमार्ग क्षेत्रबाट लागु औषधसहित 2 युवा पक्राउ। पक्राउ पर्नेमा सुनसरी दुहबी 10 का 26 वर्षीय दीपक कुमार यादव र हरिनगर 6 का 34 वर्षीय शहीद मिया। र कार्यालय सहयोगीलाई कोरोना संक्रमण पुष्टि भएपछि धरान स्थित बीपी प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षको कार्यालय आइतबार सिल। अब समाचार विस्तारमा। धरान 11 की सुनिहाङमा लिम्बू मृत्यु प्रकरणमा दुरुत्साहन मुद्दा दर्ता गरिएको छ। माइती पक्षले कर्तव्य ज्यान मुद्दामा उजुरी दिए पनि अहिले आएर दुरुत्साहन मुद्दा दर्ता गरिएको हो। जिल्लाको जिल्ला न्यायाधीश वक्ता कार्यालयमा आत्महत्या दुरुत्साहन मुद्दा अभियोग दर्ता गरिएको हो। प्रहरीले अनुसन्धान पूरा गरेर मिसिल सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। कार्यालयले जिल्ला अदालतमा 4 जना विरुद्ध दुरुत्साहनको मुद्दा दर्ता गरी कार्यवाही प्रक्रिया अगाडि बढाएको छ। सरकारी वकिल गोकुल निरौलाका अनुसार मानसिक यातना दिएर आत्महत्या गर्न दुरुत्साहन गरेकोमा अभियोग दर्ता भएको छ। पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण झुन्डिएर भएको उल्लेख छ। त्यसअनुसार कर्तव्य ज्यान मुद्दामा अभियोग पत्र दर्ता गर्न नमिल्ने भएपछि दुरुत्साहनमा मुद्दा दर्ता गरिएको हो। लिम्बूले भदौ 22 गते बिहान आफ्नै घरको कोठामा झुन्डिएर मृत्यु भएको अवस्थामा फेला परेकी थिइन्। माइती पक्षले तत्कालीन समयमा आत्महत्या नभई कर्तव्य ज्यान भएको भन्दै उजुरी दिएका थिए। उजुरीको आधारमा 4 जनालाई पक्राउ गरे पनि ज्वाइँ भनिएका आइत माबो सिंगापुरे लाहुरे भएका कारण पक्राउ गर्न सकिएको थिएन। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उनलाई आइसियुमा भर्ना गरिनुपर्ने भए पनि आइसियुमा बस्न अस्वीकार गरेको बताएका छन्। हिजोबाट उनलाई अक्सिजन दिइएको छ। उनलाई श्वास प्रश्वासमा समस्या आएपछि अक्सिजन दिएको हो। उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक डाक्टर सुभाष प्रसाद आचार्यका अनुसार मुटुको तीव्र धड्कन हुने समस्या देखिएको छ। छाती, मांसपेशी दुख्ने र बाउडिने, चक्कर लाग्ने जस्ता स्वास्थ्य समस्या पनि बढेका छन्। डाक्टर केसीले इलेक्ट्रोलाइट्स रिप्लेसमेन्ट लगायतका अन्य तरल पदार्थ लिन अस्वीकार गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 2253 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 86,823 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1329 जना निको भएका छन्। यससँगै हालसम्म 64,069 जना संक्रमित निको भएका छन्। हाल मुलुकमा 22,219 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। नेपालमा कोरोनाबाट थप 7 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा 4 जना महिला र 3 जना पुरुष रहेका छन्। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या हालसम्म 535 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा आइतबार थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
मोरङमा 87, सुनसरीमा 64, झापामा 18, खोटाङमा 5, उदयपुरमा 1 र प्रदेश बाहिरका 4 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 19 महिला र 22 पुरुष, इनरुवामा 6 महिला र 8 पुरुष, बर्जुमा 2 महिला र 2 पुरुष, देवानगञ्जमा 1 महिला र स्थानीय तह नखुलेका 2 महिलामा कोरोना देखिएको हो। यससँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 7611 पुगेको छ। निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियन प्रदेश नम्बर 1 ले तलब नदिएको भन्दै निजी स्कुल विरुद्ध संयुक्त आन्दोलन सुरु गरेका छन्। शिक्षकहरूले प्रत्यक्ष मार्गमा परेको भन्दै यथाशीघ्र माग सम्बोधन गरिदिन आग्रहसहित पीडित शिक्षकहरूले इटहरी उपमहानगरपालिका अगाडि आन्दोलन गरेका हुन्। पीडित शिक्षक तथा कर्मचारीहरूले इटहरीका मेयर द्वारिकलाल चौधरीलाई ज्ञापन पत्र बुझाएका थिए, तर पनि कुनै सुनुवाई नभएका कारण आन्दोलनमा उत्रिनु परेको गुनासो छ। सरकार शिक्षकलाई न्याय दे, सरकार कहाँ छ खै, निकास चाँडै निकालियोस्, अभिभावकको विश्वासप्रति प्रतिबद्ध छौँ लगायतका नारासहित इटहरी उपमहानगरपालिका अगाडि आन्दोलन भएको हो।
सरकारले निजी विद्यालय पूर्णतः निजी क्षेत्रबाट सञ्चालित भएकाले गर्दा सरकारको नीति नियमलाई सञ्चालकहरूले उल्लङ्घन गर्नुभएको छ। त्यसले गर्दा हाम्रो सञ्चालकहरूप्रति नै लक्षित हो यो। सञ्चालकहरूले जिम्मेवारी वहन गर्नुपर्छ, आफ्नो जिम्मेवारीबाट पन्सिन मिल्दैन भन्ने हिसाबले सञ्चालकहरूलाई नै ध्यान आकर्षण हो यो। हामीले समस्याको समाधान हुन्छ, हाम्रो हुन्छ भन्ने हामी विश्वासमा छौँ। हामीले पहिलो चरणमा सरकारका विभिन्न क्षेत्रमा हामीले ध्यान आकर्षण गराएका छौँ। अब हामीले भएन भने हामी श्रम अदालतसम्म पुग्न सक्छौँ हामी।
शिक्षा मन्त्री लगायत विद्यालय सञ्चालकसँग बारम्बार सम्पर्क गर्दा समेत न्याय प्राप्त नभएको संस्थागत विद्यालय शिक्षक युनियन झापाका अध्यक्ष होमराज खतिवडाले बताउनुभयो। उहाँले अब पनि समस्या समाधान नभए पूर्ण रूपमा आन्दोलनमा उत्रिने बताएका छन्।
लगभग देशभरिमा हेर्दा 40% विद्यालयहरूले चैतभन्दा अगाडिको तलबहरू नपाइरहेको अवस्था छ भने त्यस पछाडि वैशाखदेखि यताको तलब दिने विद्यालयहरू भनेको अम्लामा गन्न सकिने मात्रै छन्। 6 महिना भइसक्यो, शिक्षकहरूको चुलो निभिसक्यो, बालबालिकाहरूलाई लुगा किन्न सक्ने सामर्थ्य शिक्षकहरूमा अहिले छैन। दसैँ चाडबाड आइसक्यो र यो परिप्रेक्ष्यमा हामीले के भनेका छौँ भने कम्तीमा अहिले 1 महिनाको तलब र दसैँ खर्च हामीलाई दिनुहोस्। विद्यालय अब खोल्ने कुरा चाहिँ सरकारले गरिसक्यो, एडमिसनहरू अगाडि बढाइसक्यो। अब यो परिस्थितिमा बाँकी रहेको 5 महिनाको तलबमा हामी 2-4 महिना पर्खिदिन तयार छौँ, तर त्यो सहमतिको आधारमा। अब हाम्रो यो यति सफ्ट कुरालाई पनि नमान्ने हो भने हामी देशभरिको शिक्षक, निजी विद्यालयमा काम गर्ने शिक्षक, कर्मचारी, सङ्घ सङ्गठनहरू, इस्टु, प्याप्सु, अभिभावक सङ्घ लगायत शिक्षक महासङ्घ सबैलाई साथ दिएर मङ्सिरमा एउटा आँधीबेरीको आन्दोलनको आँधीबेरी सिर्जना गर्ने तयारीमा हामी रहेका छौँ।
निजी तथा संस्थागत विद्यालयका शिक्षक तथा कर्मचारीहरूले लकडाउन पछाडिको 6 महिनाको तलब नपाएको बताउँदै आएका छन्। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई पुनः नियुक्ति तथा आमरण अनसनरत डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न माग गर्दै आइतबार बरहा क्षेत्रका युवाहरूले मोटरसाइकल र्याली निकालेका छन्। नडाहाबाट निकालिएको र्याली चतरा नगरपालिकाको कार्यालय अगाडि चक्रघट्टी, प्रकाशपुर, राजावास, बाङ्गे हुँदै नडाहामा नै आएर टुङ्गिएको थियो। कोण सभामा रमेश काफ्ले, सन्तोष चौलागाई, प्रतीक राई, केशव पुरी लगायतले सम्बोधन गरेका थिए। उनीहरूले कुलमान घिसिङलाई पुनः नियुक्त गर्नुपर्ने, केसीको स्वास्थ्य दिनाउदिन बिग्रिरहँदा पनि सरकारले अनसुना गरेको भन्दै माग पूरा गर्नुपर्ने बताएका थिए। र्यालीमा सहभागीहरूले कुलमान घिसिङ र गोविन्द केसीका पक्षमा लेखिएका विभिन्न प्लेकार्ड तथा उनीहरूका फोटो समेत प्रदर्शन गरेका थिए। प्रमुख सहित करिब एक दर्जन कर्मचारीमा कोरोना देखिएपछि बन्द रहेको नेपाल टेलिकमको धरान शाखा आइतबारबाट सञ्चालनमा आएको छ। टेलिकमका दुवै भवनमा सेनिटाइज गरेर सञ्चालनमा ल्याएको हो। संक्रमित कर्मचारीहरू आइसोलेसनमा छन्। स्वास्थ्य मापदण्ड पूरा गरेर खोलिएको हो। जम्मा 11 जना कर्मचारीमा कोरोना पुष्टि भएको थियो। त्यस्तै बन्द रहेको धरान 16 को वाडा कार्यालय पनि 2 घण्टा खुलेको छ। सेवाग्राहीहरूको कामहरू धेरै रोकिएको र जनगुनासो पनि आउन थालेपछि आइतबार 2 घण्टाको लागि कार्यालय खुल्ला गरिएको वाडा सदस्य दीपक आचार्यले जानकारी दिनुभयो। मोटरसाइकलको ठक्करबाट ज्यान गुमाएको मोरङको बुढीगंगा 1 का 42 वर्षीय कमल प्रसाद तावाहाङ सशस्त्र प्रहरी रहेको खुलेको छ। शनिबार मोटरसाइकल दुर्घटनामा ज्यान गएका तावाहाङ सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रहेको खुलेको छ। पाँचथरमा कार्यरत रहेका उनी घर बिदामा आएका थिए। शनिबार राति 9:15 बजेतिर पैदल हिँडिरहेको समयमा लु 61 प 2502 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते बन्न पुगेका थिए। घाइते तावाहाङको विराट मेडिकल कलेज टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। यता ठक्कर दिने मोटरसाइकल नियन्त्रणमा लिइएको छ भने चालक तत्काल फरार रहेकोले उनको खोजी भइरहेको उक्त कार्यालयले जनाएको छ। सुनसरी इनरुवा 3 स्थित राजमार्ग क्षेत्रबाट लागु औषध सहित 2 युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी दुहबी 10 का 26 वर्षीय दीपक कुमार यादव र हरिनगर 6 का 34 वर्षीय शहीद मिया रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई शनिबार बिहान पक्राउ गरे पनि आइतबार मात्रै सार्वजनिक गरिएको हो। चेक जाँचको क्रममा 140 बोतल डाइलेक्स टिसी, 3960 क्याप्सुल स्पामोप्रोक्सिभन प्लस र 1350 नाइट्रोभेट ट्याब्लेट बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीकै कोशी गाउँपालिका 3 नहर चोकबाट 28 वर्षीय कमरुद्दिन मियालाई पनि लागु औषधसहित पक्राउ गरिएको छ। उनको झोलाबाट 45 बोतल डाइलेक्स टिसी र 328 क्याप्सुल स्पामोप्रोक्सिभान प्लस बरामद गरिएको थियो। तिनैजनालाई लागु औषध कारोबार ऐन 2033 अनुसार कारवाही भइरहेको छ। कार्यालय सहयोगीलाई कोरोना संक्रमण पुष्टि भएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षको कार्यालय आइतबार सिल गरिएको छ। उपकुलपति र शिक्षाध्यक्षको कार्यालयको प्रवेशद्वार एउटै छ। संक्रमित सहयोगी पुरुषले दुवै कार्यालयमा काम गर्दै आएका थिए। उपकुलपति कार्यालयले आइतबार सूचना जारी गर्दै कार्यरत सहयोगीको शुक्रबार कोरोना रिपोर्ट पोजिटिभ आएकाले अनिश्चितकाललाई उपकुलपति र शिक्षाध्यक्षको कार्यालय सिल गरिएको जनाएको छ। केही दिनदेखि खोकी लाग्ने र जिउ दुख्ने समस्या भए पनि ती कार्यालय सहयोगी शुक्रबार नियमित काममा आएका थिए। संक्रमित कर्मचारीलाई प्रतिष्ठानको आइसोलेसनमा पठाइएको छ। उपकुलपति र शिक्षाध्यक्ष कार्यालयका सबै कर्मचारीको PCR जाँचका लागि स्वाब सङ्कलन भइरहेको उपकुलपतिको सचिवालयले जानकारी दिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 11 की सुनिहाङमा लिम्बू मृत्यु प्रकरणमा दुरुत्साहन मुद्दा दर्ता, 4 जना विरुद्ध अभियोग दर्ता। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 21 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल, श्वास प्रश्वासमा समस्या। नेपालमा 2253 जना कोरोना संक्रमित थपिए, कुल संख्या 86,823 जना पुग्यो। निजी तथा संस्थागत विद्यालय कर्मचारी युनियन र संस्थागत विद्यालय शिक्षक युनियनद्वारा इटहरीमा आन्दोलन सुरु, तलब नदिएको भन्दै निजी स्कुल विरुद्ध प्रदर्शन। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई पुनः नियुक्ति तथा आमरण अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न माग गर्दै बराहा क्षेत्रमा प्रदर्शन। कुलमान घिसिङ र गोविन्द केसीका पक्षमा लेखिएका विभिन्न प्लेकार्ड प्रदर्शन। मोटरसाइकलको ठक्करबाट ज्यान गुमाएका मोरङको बुढीगंगा 1 का 42 वर्षीय कमल प्रसाद तावाहाङ सशस्त्र प्रहरी रहेको खुल्यो, ठक्कर दिने अझै फरार। सुनसरी इनरुवा 3 स्थित राजमार्ग क्षेत्रबाट लागु औषध सहित 2 युवा पक्राउ। पक्राउ पर्नेमा सुनसरी दुहबी 10 का 26 वर्षीय दीपक कुमार यादव र हरिनगर 6 का 34 वर्षीय शहीद मिया। र कार्यालय सहयोगीलाई कोरोना संक्रमण पुष्टि भएपछि धरान स्थित बीपी प्रतिष्ठानका उपकुलपति र शिक्षाध्यक्षको कार्यालय आइतबार सिल।
हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।